भाइ यहाँ डराउने कोही, यहाँ कोहीदेखि कोही डराउँदैन।
कसैसँग डर लाग्दैन। एउटा कुरा यहाँ हेर्नुहोस्, तपाईँले भन्दाखेरि
यहाँ सुन भाइ, कोहीदेखि कोही पनि डराउँदैन है। त्यो कुरा चाहिँ तपाईँले राम्रोसँग बुझ्नुहोस् होइन। मैले भनेको के हो भने निर्णय प्रक्रिया
तपाईँलाई डराउनुहोस् भन्ने पनि छैन।
तपाईँले डराउनु भन्ने होइन कि तपाईँको अनियमित कारणले भन्नु भनेको
मैले भनेको यहाँ त्यो भन्नै पर्दैन भनेको त्यसको प्रक्रिया हामीले निर्णय गरेर दियो होला नि होइन। तर त्यहाँ तपाईँले भन्नुहोस् कि त्यो मध्येमा कोही निर्णय नै कुनै के अरे निर्णय नै नभइकन मैले मेरो व्यक्तिगतको त हो कि मलाई जे मन लाग्छ त्यसै दिएको छ त यार।
त्यो हामीलाई थाहा हुँदैन यार। त्यो मात्रै होइन, तपाईँको धेरै कुरा छ यहाँ।
भन्नु न, उजुर हाल्नुहोस् न तपाईँले त्यहाँ
होइन, अनि एउटा कुरा चाहिँ के
किन
यार,
भएको भने
उजुर हाल्ने, यस्तो कुराहरू उजुर हालेर हुन्छ?
होइन उजुर हाल्नुहोस् न तपाईँहरूले, हो कि एउटा कुरा तपाईँले त्यो त पाएन होइन।
राति रात बाँड्नुभयो, बाढी पहिरो परेको अवस्थामा हिजोतिर राति बाँड्नुभयो भन्ने कुरा छ।
तपाईँलाई मन लाग्यो भने राति राति जस्तो बाँड्दै हिँड्ने, पार्टी प्रवेश
उहाँ फेसबुकमा भयो राति राति
रातिको यहाँ सुन्नु, कसले राति जस्ता
गर्दै हिँड्ने।
हिजो भर्खर कुरो यो।
हिजो भर्खरै रात बाँडिरहेको
अस्ति कुरा
हिजो 9 बजे
छ।
तपाईँलाई मन लाग्छ भने यो नियम कुरा हो र।
यहाँ तपाईँहरूले एउटा कुरा के हो त यो तपाईँहरूले के गर्नुहोस् भन्यो भने मैले भने त्यो जुन चिजहरू दिएको छ त्यो चिजलाई तपाईँहरूले यो मान्छेको यहाँ सूर्य भाइ, तपाईँहरूले नि भन्नुहोस् यो मान्छेलाई जस्ता दिनु नहुन्थ्यो, यो मान्छेबाट फिर्ता ल्याउँ भनेर भनिदिनुहोस्।
म त तपाईँको भलाइको लागि कुरा गर्दैछु, हेर्नुहोस्,
तपाईँहरूले गलत मान्छेलाई दिएछ हो कि
त्यो ल्याउनु त दिइसकेको त हामी
तपाईँले मलाई लेखेर यहाँ सुन, तपाईँले माथि यो मान्छे या यो मान्छे यहाँ सोच यो मान्छेलाई चाहिँ तपाईँहरूले यहाँ दिनु नहुन्थ्यो दिएछ भन्नुहोस्।
बाढी पीडित हो कि तपाईँले बुझ्नु पर्यो नि त हो। त्यहाँ सुन्नु न, तपाईँ पालिकाको यता सुन्नु, पालिकाको अध्यक्षले बाढी पीडित हो कि होइन भनेर दिनु पर्यो नि, हामीले चिन्ने हो र।
सुने तपाईँकै ऊ छ नि होइन, यो मान्छेलाई चाहिँ तपाईँको त्यो कृषिको
तपाईँले त्यो दिएको हो भनेर भन्नु न,
त्यो मिल्दैन भाइ।
अनुदान दिनै नमिल्थ्यो, दिनु गलत दिएछ भने मन छोड्दैन नि यार।
हामीले दिनु हुँदैन भनेर भन्नु तर दिनुपर्ने हो कि तपाईँले छुट्याउनु पर्यो कि
मेरो पनि त गलत भएको हुनसक्छ नि, हुँदैन होइन?
तपाईँले राति बाल्नुको सट्टा दिउँसो बाल्नु पर्थ्यो।
थाहा नपाइकन गलत भएको हुन्छ। तपाईँले लेखेर दिनुहोस् न मलाई लेखेर दिनुहोस् होइन।
तपाईँ हिजो दिउँसो बाले भयो भने राति किन बालेको हो?
होइन, दियो यसलाई दिनु हुँदैन भन्ने होइन कि, तर होइन त्यस्तो होइन।
मलाई लेखेर दिनुहोस् होइन। मैले भने गलत ठाउँमा गएको हुनसक्छ भाइ, हो कि होइन? अब वडाबाट सिफारिस भएर आउँछ होइन, वडाबाट सिफारिस भएर आउँछ
तर त्यो तपाईँ छुट्याउनु पर्यो नि, त्यो गलत हो कि
होइन, गलतै गरे हो नि।
होइन, यो मान्छेलाई दिनु भनेर आउँछ। त्यही पनि बुद्धिजीवी मान्छेले बोकेर आउनुलाई कसले बोकेर गलत मान्छेलाई गएको हुनसक्छ, गएको हुनसक्छ होइन,
हो त सिफारिस छ भने त्यसलाई टाल्नु न। राति रात
दिउँसो बाल्नु पर्नेलाई राति किन बालियो?
गएको हुनसक्छ।
हिजो राति 9 बजे बाल्नुको सट्टा दिउँसो थिएन, दिउँसो बाले भए राम्रो हो, राति बाल्नु नराम्रो
दिउँसो बाँड्नु भने हिजो राति बाँडेको
या दिउँसो काम गर्ने ठाउँमा राति नै काम गर्यो, त्यो गलत भयो त? कस्तो भयो?
के होइन, राति त कुनै पनि गर्दैन, सरकारी काम
एउटा मैले भनेको भाइ, मैले भनेको के हुन्छ भने ठिक मान्छेलाई दियो कि दिएन त्यो कुरा चाहिँ ठिक मान्छेलाई दियो होइन,
पाइँदैन है। हामीलाई थाहा छ, ठिक मान्छेलाई पाइनु, भोकै बसेर खाना दिनुहोस् तर राति नदिनुहोस्।
रातिको काम हो त।
ठिक छ होइन?
भोको भए बेलुका खाना दिनुहोस् तर राति तपाईँको अध्यक्षलाई मान्छे राति दियो भने
यहाँ सुन, म तपाईँहरूले यहाँ हो भन्छु ल, यहाँ सुन, यस मलाई यहाँ सुन बुद्धिकिन दाइ, मलाई यहाँ सुन, मलाई यो एक बोरा त्यो के अरे चामल बारेर भोट माग्ने त्यो म कहिले पनि
गाउँमा कालीसम्मबाट बाख्रा पाल्ने केही छैन, भुक्करमा पाल्ने अनुदान दिएर हुन्छ त? कहिले कहिले राम्रो हुन्छ? कहिले
त्यति नगर्नुहोस्, त्यति मात्रै हो।
गर्दैन दाइ, भोट माग्ने म गर्दैन। तर तपाईँहरू यहाँ भएको साथीहरू भन्नु लो, किनभने हामीले त्यो विपदको चिजहरू एक रुपियाँ तपाईँ हामी सबै नबसिकन त्यो फाल्टु बारेको छैन, अनि बारेको छैन, बारेको छ तपाईँ नि छैन।
तपाईँलाई त हामीले त अध्यक्ष मानेर बसिरहेको छ यार, यस्तो अनियमित गर भनेर भनेको छैन नि त दाइ।
त्यो विपदको कोषमा तपाईँ नि छ। हामीले एक रुपियाँ नराखेर जम्मा 8 लाख कति राखेर सबै पैसा बारेको छ, तपाईँ हामी नै छ होइन,
त्यो त बाँड्नुभयो, तर आउँदा कति आएछ? 8 लाख बाँड्नुभयो, तर 2
पैसा कति आयो?
हो कि
करोड बाँड्नुभयो, कति आएछ त्यो पनि त हुनुपर्छ।
त्यो त खर्च पो 8 लाख भयो त, आम्दानी कति छ?
आयो कति, बाँडेको
इस्टिमेटै भइहाल्छ, इस्टिमेटै भइहाल्छ, इस्टिमेट भइहाल्छ, अनि इस्टिमेट भइहाल्छ त्यो
हो, त्यही दिनु न भन्नु खोजेको भन्दा पनि हामीले त अरू खोजेकै होइन। कति कहाँ कहाँबाट आयो तपाईँ त्यो दिनुहोस्, कहाँ कहाँ दिनुभयो त्यति दिनुहोस्, त्यति चाहिएको त्यति हो।
होइन। विपदको गर्दा तपाईँ इस्टिमेटै भइहाल्छ नि, के भनेको
हो, त्यही दिनु न। हामीले अरू मागेकै होइन तपाईँसँग।
सामग्रीकै नि त कुरा भयो नि त, सामग्रीकै कुरा जस्तो सपोज that तपाईँ जस्ताकै कुरा भयो नि त, जस्ता कति बन्डल आयो यो विपदमा हामीसँग त्यो जस्ता कसले पायो त्यो त चाहियो नि त हामीलाई।
कति बन्डल आयो, कति बाँड्नुभयो, कहाँ कहाँ बाँड्नुभयो, त्यति हामीले दिएको कसलाई दिनुभयो नि, जसलाई दिनुहोस्, तर दिएको चाहिँ
जस्ता जस्ता के हुन्छ भने जस्ता आएको
तपाईँहरू जसो कुरा नगर्नु यार। जस्तो कि अब चाहिँ के गर्नु पर्यो भने उहाँले चाहिँ के तपाईँ अध्यक्ष हुनुहुन्छ है, कम्तीमा मसँग सल्लाह गर्नु भनेर कम्तीमा पनि यहाँको पनि त अनि सल्लाह गर्नुपर्ने। तपाईँ ठिक छ, तपाईँ गाउँपालिकाको मेयर हुनुभयो, अध्यक्ष हुनुभयो, अरूसँग पनि सल्लाह गरेर ल है साथी यसरी बाँड्दैछ, यो गरौँ कि नगरौँ भन्ने त एउटा सल्लाह तपाईँले दिन सक्नुपर्ने नि त।
त्यो त सबै तपाईँ हामी बसेर बारेको त
त्यो एक दिनको कुरा हुन्छ, एक दिन त बस्यो भने हामी।
अर्को के बारे छ भनेको, अर्को के बारे छ, अर्को के बारे छ,
अध्यक्षज्यू, म अलिकति कुरा अब धेरै हल्ला खल्ला गर्दा नि यसको निचोड आउँदैन।
के त बेकार हो कि न?
एउटा कुरा चाहिँ 2 वर्ष अगाडिदेखि हामीले अहिलेसम्म 3 चोटि तपाईँ यो हिसाब किताब माग्यौँ, आज किन बिहान टाँसियो भन्ने कुरा। 2 वर्षदेखि परिणाम नआएको कारणले हामी यसरी बस्न बाध्य भयौँ। यही हो नि त एउटा कुरा। एउटा यो फेरि तपाईँ के भन्नुहुन्छ भने यही कर्मचारी साथीहरूलाई दर्ता गरेको चिज अब मलाई दिएन भन्नुहुन्छ, यहाँका कर्मचारीहरू जसलाई दियो खल्तीमा हालेर हेर्छ कि के हो, यो कुरा अलिकति प्रश्न भएन। अर्को कुरा जुन यो चाहिँ नि जस्ता बाँड्ने कुरा छ, जस्ता तपाईँले पारदर्शी तरिकाले दिनुभयो होला, पीडितलाई दिनुभयो होला, आपत छैन। तर एउटा यही घर लाँदाखेरि एउटाले पाउँदा 2 बन्डल पाउने, अर्काले 4 बन्डल पाउने, त्यस्तो सिस्टमले जस्ता बाँडिन्छ, घर उही होइन। तपाईँ यो एउटा होइन, मेरो कुरा भन्छु। अनि अर्को कुरा हाम्रो जुन कृषिमा काम भएको छ, निमाजी हेर्नुहोस्, तपाईँलाई आरोप लाउन मात्रै आएका छैनौँ।
अहिलेसम्म हजुरले लगानी गरेको चाहिँ एकदम राइट भएको ठाउँ दुईटा तिनवटा देखाइदिनु न। यो तपाईँको मात्रै दुःखको कुरा होइन, लाने मान्छे नै अपराध गरे होला, तर हामी असफल भयौँ क्या होइन।
होइन यस्तो छ दाइ, यस्तो छ मैले तपाईँले यहाँ सुन्नु दाइ,
गैर जिम्मेवार मान्छेहरूलाई पैसा दिने अनि गाउँपालिकाका स्वयं मान्छेहरूसँग एक सर तपाईँले के जान्थे त?
दाइ यस्तो छ,
वडा वडामा साथीहरू थियो, त्यहीँ चाहिँ यस्तो आइरहेको छ, एकचोटि सर्वदलीय बसे नि भयो। अहिले तपाईँले भन्नुभयो नि यो गाई जात्रा हो भनेर, हामी सबै एउटा एउटा पार्टीको जिम्मेवार साथीहरू आएका छौँ। यहाँ निमाजीलाई चाहिँ आज चाहिँ केही गर्नुपर्छ भनेर आएका होइनौँ नि। इच्छोकको हेलम्बुको वास्तविकता झल्केन।
यसो दाइ यहाँ तपाईँहरू नि यहीँ राजनीति गर्ने, म नि यहाँ राजनीति। एकचोटि तपाईँहरू मेन मेन लिडरहरू आएर यहाँ छ दाइ, यसो यहाँ सुन, यहाँ सुन दाइ, मैले भनेको यहाँ सुन दाइ,
तपाईँले राजनीति गर्ने भनेर अरूलाई देख्नु भएन क्या, अरू पनि पार्टी छन् भनेर यसो हेर्नुहोस् न। अहिलेसम्म सर्वदलीय एउटा बैठक बोलाउनु हरेक कुरामा मैले भने यो जस्ता बाँडिया कुरा मलाई यति हुन्छ, कोही मान्छे आउँछ लौन गएर भनिदिनु पर्यो भन्छ, अनि निमाजीले दिएको मैले के भन्नु?
ए
कोहीले 4 ल्याएको छ, कोहीले 2 ल्याएको छ, घर होइन त्यो।
यहाँ सुन, यहाँ सुन दाइ, यस्तो छ, यहाँ सुन दाइ। अब त्यति नै तपाईँले भन्नु नि, यहाँ सुन, त्यति नै मलाई अधिकार छैन भने तपाईँले भन्नु। मैले के गरेँ भने सोधेँ मैले जस्ता लिन आउनेलाई, तपाईँको कतिजना परिवार दाइ तपाईँहरू नै भन्नु ल, 5जना परिवार भएकोलाई नि एउटै हिसाब होइन।
त्यो सिस्टमले नि गएको छैन निमाजी, मैले तपाईँलाई
यहाँ सुन दाइ,
तपाईँ मान्छेको अनुहार देखा गर्छ,
निस्लेर भन्ने।
यहाँ सुन्नु नि दाइ, यहाँ सुन्नु न होइन,
अनुहार हेर्दै आयो, कसले कहाँ भोट हाल्छ हेर्दै देखा छ त, के हेर्दै देखा तपाईँले त?
यहाँ सुन्नु होला त्यो हेरे नै, यहाँ सुन्नु, त्यो हेरे होला, हेरेको केही अपराध गर्यो
म व्यक्तिगत छु म आफैले थाहा छ क्या, हेर्दै देखा तपाईँले।
अहिले सबसे चनौटेको त्यो
तपाईँले सामूहिक जग्गा माग्नु के भन्नुभएको छ?
एउटा
तिमीहरूको घरको पोल एउटा चाहिँ दिन्न भने होइन, पोल ठेडा बिचै लिएर आयो, सिपाही लिएर आयो, सिपाही लिएर आयो, त्यहाँबाट फेरि व्यक्तिगत सिपाहीले व्यक्तिगत सिपाहीले लाटा तिमीहरू एक एकलाई आऊ जजालाई म हेरिदिन्छु भनेर भनेको होइन।
भने जस्ता त तपाईँ यहाँ सुन्नु न, जस्ता भने सामूहिक त तपाईँको हामीले विवादमा छलफल भएको हो कि होइन भन्ने सुनेपछि तपाईँहरू नि भन्नु है, त्यसको दोष त म मात्रै भन्दैन।
पहिला चाहिँ सामूहिक दिन्छु भने कबुल गरेको क्या माथि।
मैले त्यहाँ चनौटीमा सामूहिक मागेको छ, दिने कि नदिने मैले भनेको तपाईँहरू प्रस्ताव पेश गरी गरेन मैले, हो कि न?
अब यसो गरौँ न, सिपाही कतिचोटि जाने हामी भिमा हो।
त्यो त म दोष उसमा विपद समितिमा हामी सबै छलफल गर्ने होइन हो, निचोडमा जाउँ यहाँ त भइया।
अब निचोडमा जाउँ हामी, हामीले मागेको चिज पाए भयो, अब निचोडमा जाउँ, हामीले के के मागेको छौँ त्यो दिनुहोस् न, के लन्डै छ भइहाल्यो।
ए अध्यक्ष, सुन्नु
अब
यसो गरौँ न,
फेरि अघि अर्जुनजीले भने जस्तो कृष्ण गणेशले पैसा बन्डेल ल्याएको थियो, घर बनाइयो, पैसा कति हो भरपाई चाहिँ चाहियो हामीलाई, भरपाई पैसा
कागज भनेको ठुलो कुरा होइन कि, अनियमित हुनु भएन भन्ने कुरो मात्रै हो कि।
यसको लागि पार्टी पुरा
बुझ्या किसानले
ए भाइ यहाँ सुन्नु भाइ,
यो पेल है।
पैसा दिए घरपाई भएर हुँदैन हामीलाई।
तपाईँले नि त्यो के अरे हाम्रो हेल्पराजमा बनाउनु तपाईँले जानुभएको होइन?
बनाएको सर, हो बनाएको, हामीले तपाईँलाई बुझाएको यहाँ सर्लक्क बुझाएको हामीले गएको।
तपाईँले नि बनाउनु, तपाईँले नि बनाउनु गएको होइन, त्यस्तरी नि त्यहाँ नि त्यो बनाउनु गएको त्यो मान्छेहरूलाई सोध्नु जानु, त्यो कृष्ण कटेलले एउटा घरलाई कति पैसा दियो, तपाईँहरूले यति पाए कि पाएन त सोध्नु सक्नुहुन्छ नि, सोध्नु सक्नुहुन्न?
यसो नि दाइ, तपाईँले कति पैसा दिनुभयो त्यो
हो कि
होइन, हामी भरे पछि एउटा कुरा चाहिँ भरे पछि जानु भन्न मैले अलि भर्खर भनेको थिएँ, एकछिन है।
घरलाई भरपाई त होला त त्यहाँ। दाइ भरपाई त होला नि त, भरपाई पैसा बुझाएको
तपाईँले एउटा पारदर्शी गर्नुको लागि के भने राहतको नाममा सङ्कलन भएको यहाँ यहाँबाट आएको यति यति भनेर भन्नुहोस्, दिएको यति यति घरलाई दिएको भन्नुहोस्, सिधै पनि अरू घर सोध्नै
त्यो त स्टप, त्यो त गर्न सकिँदैन।
घर पनि
परेन, त्यति गर्दैन।
ए अध्यक्ष, ए अध्यक्ष सुन्नु न,
घरलाई कति चाहियो भरपाई
यति घरलाई यति उहाँ सोध्ने तपाईँले
सोध्न जानु नि कति दियो भनेर
ए अध्यक्ष यसलाई यसो गरौँ न, यसलाई यसो गरौँ न, यसो गरौँ
तपाईँ लिस्ट दिनुहोस्, अनि नबुझी त
हो कि
न।
लिस्ट दिनु, हामी चित्र बुझिसक्यौँ नि।
दिनु न,
लिस्ट मात्रै होइन कति पैसा बुझ्यो भरपाई, कति बुझ्यो हामीलाई त्यो थाहा पैसा बुझेर घर चाहिन्छ हामीलाई।
तपाईँले दिएको कुरा मिलेन भने सोध्ने।
त्यो त तपाईँको
पैसा त कति पुग्यो भनिहाल्छ नि,
भरपाई
भनिहाल्छ भन्दैन।
भन्छ लिस्ट दिनु न, हामीलाई लिस्ट भयो हुन्छ, हामीलाई लिस्ट कति पुग्यो हामी सोधौँ उसलाई। हजुर
धेरै यो सार्वजनिक पब्लिकले हामी विवाद नगरौँ। अहिले गरौँ के भने हामीले 5-7 वटा पत्र तपाईँका पठाएकै छौँ, त्यसको सम्बोधन भएन, होइन, सम्बोधन भएन। ठिक छ, तपाईँले के के पाए पाएन एकचोटि फेरि किस्तामा दिने, अनि के के पाएन भनेर फेरि बोलाउने कुरा नगर्नुहोस्। त्यो चिठी तपाईँले खोजी गर्नुहोस्, नम्बर वाइज त्यसको सम्बोधन गरेर सुन्नु न, तपाईँले गर्ने नै होइन त्यो,
अब योभन्दा अगाडि अहिले यसो गर्नु न, अब लेखेर दिए भइहाल्छ यार, किन यो पहिले पाएन नपाएन।
होइन। तपाईँ सुन्नु सुन्नु यहाँ मलाई यहाँ सुन्नु न, होइन सुन्नु, होइन सुन्नु न, सुन्नु न, ए मलाई लागेको कुरा चाहिँ क्या
कार्यपालिका अध्यक्षले बोलाउनु न यार, के अरे उसलाई कर्मचारीले बोलाउन त चिठी दिएको छैन, नभए म गएर थुतेर ल्याउँछु। को छ त्यो कर्मचारी यहाँ? त्यसलाई ल्याउँ।
यहाँ सुन भाइ, त्यो के अरे धेरै
त्यस्तो कुरो होइन दाइ,
गर्ने पानी भइसक्यो यहाँ।
यहाँ सुन भाइ, यहाँ सुन, तपाईँ पनि यहाँ सुन्नु भाइ, यहाँ सुन्नु भाइ, तपाईँ नि के भन्छ नि, तपाईँ नि त्यो पारदर्शी त्यो उसो गर्नु है।
ठुलो कुरो नगर्नु, हेप्ने कुरो नगर्नु, हेप्ने कुरो नगर्नु।
मैले के भन्छ, तपाईँले फेरि त्यो यहाँनिर कसैले कसैलाई धम्की दिएर त्यो गर्ने होइन, सामान्य कुरा गर्नु हो।
किन हामीले पाँचचोटि बुझाएको चिठी छैन भने
के पाए कि पाएन पो भन्दैछु त यार, के के पाए कि पाएन पो भन्दैछु त, के के पाए कि पाएन पो भन्दैछु त
त्यो पाँचचोटि दर्ता गरेको चिठी राख्ने कुन कर्मचारीले सर? त्यो पाउँछ त्यसले?
होइन,
यार।
कर्मचारीले पाउँछ?
यसो नगरौँ न क्या, यसो नगरौँ न।
यहाँको कर्मचारी होइन।
पालो पालो बोलाउन।
के बोल्नु, के कति बोल्नु, एउटा
मान्छे लिएर आयो
सबै उहाँले गरेको हो, यो सबै भाँडो गर्नु खोजेको उहाँले हो।
यहाँ सुन्नु नि यार, यहाँ सुन्नु,
किन भन्नु उहाँले कागज दिनु अनि किन दिनुहुन्न?
यहाँ सुन्नु,
यो
तपाईँहरूले के भन्छ
एउटा कर्मचारी राखेर यो
उहाँले एउटै कुरा छ, कति सजिलो हो। उहाँले चाहनुभयो भने
यसो गरौँ न, साथी हो, एउटा मेरो एउटा अनुरोध गर्छु है, एउटा अनुरोध सानो मेरो भाइ, म भन्छु कि एउटा अनुरोध मेरो भाइ, एउटा मैले सानो
तपाईँले पनि अब पारदर्शी जुन भनिएको छ नि होइन, तपाईँले त्यो देखाइदिनु भयो भने त यो झमेलै नदेखाउने कुरै छैन।
यसलाई यसो
तपाईँले जुन पारदर्शी ढङ्गबाट सर्लक्क देखाइदिनु भने यो विवादै ठिक छ, त्यो त नदेखाउनु भनेको छैन।
संस्थागत होला, लिखित होला क्या, माथि हुन्छ नि, लिखित हुन्छ।
धेरै बोल्नु पर्दैन, के निर्णय गरेर धेरै कुरो
यहाँ सुन्नु न, त्यो के अरे यसो भन्नु तपाईँहरूले भइहाल्यो होइन, जस्तो यो त तपाईँहरूसँग
अरू मागेको छ नि त, एउटा कार्यपालिका निर्णय दिनु न भइहाल्यो।
मागेको हो।
होइन, व्यक्तिगत रूपमा नि होइन क्या, समाधान खोजेको क्या, तपाईँलाई समाधानको उपाय दिन खोजेको क्या।
जति दिन होइन भने भइसकेको
सुन्नु न, समाधानको उपाय खोज्न दिएको तपाईँलाई यही कुराहरूमा छ क्या, त्यहाँ कार्यालयमा खोज्नुहोस्। तपाईँले गर्ने पनि होइन त्यो, होइन, तपाईँले गर्ने पनि होइन, यो सिस्टमले गर्ने हो क्या, कर्मचारीले गर्ने हो नि,
ठिक छ, म खोज्दा ठिक छ, भइहाल्यो त।
कर्मचारी दिइहाल्छ।
तपाईँले गर्ने त होइन, यो कर्मचारीले गर्ने हो।
यहाँ सुन्नुहोस्, त्यो त मैले भने तपाईँले मैले अघि भनेको मैले भइहाल्छ। मैले तपाईँहरूले के भन्यो भने अस्ति तपाईँहरू 5 जना
आज रात बनाइदिनु
यो मुर्सीदेखि अहिलेसम्म कति दिन भइसके, अब तपाईँलाई किन दिनको समय चाहियो?
भोलि या पर्सि
यसको चाहिँ अहिले गर्नु
होइन, त्यो पनि त लेख्नु पर्ला, लेख्नु टाइम चाहिन्छ।
कार्यपालिकाको निर्णय हुबहु भइहाल्छ यहाँ हो।
त्यही हो त नि, भोलि के हुन्छ?
यसो गर्नु, यो त के भन्छ, म सबै अहिले रेडी गर्न लगाइदिन्छु। एक हप्तामा लिएर आउनु। म
यसो गरौँ न, यसलाई यसो गरौँ क्या, होइन
अर्को मान्छे आउने यो अर्को मान्छे आउने होइन, तपाईँहरू जुन मेन मेन पार्टीको जुन मेन मेन लिडर छ नि होइन, योहरू आउनुहोस् होइन, म के सबै रेडी गर्न लगाइदिन्छु। त्यसमा अनि त्यो टाइम लाग्ने चिजहरू यो यसमा टाइम लाग्ने फेरि छलफल हुन्छ नि यार।
होइन, यसलाई यसो गरौँ,
अनि यति अब तपाईँहरूले बुझेर लानु पर्यो है, यो चिज चाहिँ हामीले बुझ्यो भनेर।
होइन,
यहाँ सुन्नु, यो चिज पाएन, यो चिज चाहिँ हामीले बुझ्यो भनेर बुझेर लानुपर्छ है होइन।
हो, ठिक छ, ठिक छ। अहिलेलाई हामीलाई लागेको छ, मलाई लाग्यो भने हामी तपाईँले एक दिनमा सक्नुहुन्छ, दुई दिनमा सक्नुहुन्छ, तिन दिनमा सक्नुहुन्छ, होइन, 24 घन्टामा दिनुहोस्।
यो चिज होइन, यो चिज चाहिँ हामीले पायो हो कि तर त्यो त यहाँ
तर हामीले नपाउँदासम्म चाहिँ हामी धर्ना बन्द छोड्दैनौँ, हामी यहीँ बस्छौँ। तपाईँले भित्र तयारी गर्नुहोस्, हामी यहाँ बस्छौँ।
हो, ठिक छ, यही गरौँ।
विपदको सामान त यसो हेरौँ कति बाँकी छ अब।
सुन्नुहोस्, अनि यो अहिले हामीले स्टोर खोल्नु मिल्छ कि मिल्दैन त? हामीले यो जुन बाढी पीडितको जति सामानहरू रासनहरू थुपारेर राखिरहेको छ नि, जुन अब त्यो हाउडे तालमा जुन भाडा तिरेर बसिरहेको छ नि, त्यो घरहरू खोल्न मिल्छ कि मिल्दैन?
कुन यहाँ सुन्नु नि, यहाँ त तपाईँ के भन्छ नि, स्टोर हाम्रो अफिसको स्टोर तपाईँ खोल्नु नमिल्ने यताउता तपाईँ केही पनि छँदै छैन होइन।
त्यो खोलेर देखाउनुहोस् हामीलाई, खोलेर, किनकि हामीले थाहा पाएको छ त्योभित्र धेरै सामान छ, रासनहरू पनि छ बाढी पीडितको लागि आएकोहरू।
पार्टीको होइन, यहाँ सुन, तपाईँ यहाँ सुन, पार्टीको यहाँ चाहिँ भाइ यहाँ सुन, पार्टीको यहाँ सुन न,
अनि त्यो बाँड्ने कहिले त? बाँडे गएको त एक वर्ष भइसक्यो बाढी पीडित।
यहाँ सुन
अब अहिले बाँडेको त कुरै आउँदैन, किनभने अहिले बाटो पनि छ, गाडी हिँड्छ, सबैले आफूले किनेर खान सक्छ।
यहाँ सुन पार्टी यहाँ सुन न, ल यसको तपाईँ हामी के भने मैले पार्टीको सबै नेताहरू आउनुहोस् होइन, मेन तपाईँहरू पार्टीको सबै साथीहरू
चाहिँदैन हामीलाई, कोही पनि चाहिँदैन, हामीलाई लेख्नु चाहिँदैन।
भने त्यो स्टोरमा फुलपात
हामी यहाँ लोकल जनता सार्वजनिक उठेर आएको हो।
खोलेर देखाए भयो।
हामीले पहिला पनि भन्दै थियौँ यो स्टोर खोलेर एकचोटि हामीलाई देखाउनुहोस्, त्यो दुईटै स्टोर,
कुन यहाँ सुन्नु न, स्टोर त तपाईँको त्यो देखाउने सुन्नु न, हामी त्यसको मात्रै स्टोर छैन के,
त्यसको भाडा कति तिरिरहेको छ, त्यो पैसा पनि त हाम्रै करबाट गइरहेको हो नि त।
यहाँ सुन्नु न, पालो पालो बोल्नु न, एउटा बोल्नु।
यहाँ सुन्नु न, त्यसको मात्र पालो त्यसको मात्रै हुन्छ, सबै सामान सँगै राखेको हुन्छ होइन। हामी तपाईँहरू पार्टीको नेता मेन मेन लिडरहरू हामी देखाइदिन्छौँ।
सुन्नु न, हामी
मेन मेन लिडर कोही पनि भित्र कोही पनि जाँदैन, लु हुँदै जाँदैन, सबैको अगाडि हुन्छ, कोही भित्र कोही पनि जाँदैन।
सुन्नु न, भने उहाँले के सुद्धा गर्नु भयो?
किनभने बारम्बार हामीले पठाएको छु,
यसलाई यसो गर्नु न,
जस्ता
के भएको छ हामीलाई थाहा छैन, तर हामीलाई साझेदारी केही पनि भएको छैन। हामीलाई चाहिँ किन के
ठिक छ, यहाँ सुन्नुहोस्, त्योहरू नि सबै यति आएको त्यो सबै तपाईँहरूले माग्यो, यो हुन्छ तपाईँहरूले माग्यो
यो चाहिँ कुराहरू हो होइन। हामी सुन्नु, हामीले तपाईँको स्टोर खोलेर अहिले के थाहा छैन है, सम्पूर्ण एउटा
तपाईँहरूको छुट त्यो तपाईँहरूको यहाँ सबै
होइन, यसलाई यसो गर न, यसलाई यसो गर्नु।
गरौँ न, तपाईँलाई टाइम पुग्दैन माग्नु, तर भनेपछि दिनुहोस्, त्यो कुन दिन दिने?
2 दिन बढी त्यो 7 दिन हुँदैन। 7 दिनमा चुनाव लाग्छ, कसले हिसाब गरेर बस्छ कार्यकाल सकेपछि के हिसाब दिनु नि?
तर स्टोर त हामीलाई आजै खोल्नुपर्छ, स्टोर आजै खोल्नुपर्छ। यो आज भोलि राति राति खोलेर सामान बाँड्ने भएको छ। स्टोर हामीलाई दिउँसो खोलेर देखाउनु पर्यो।
भोलि फेरि राति बाँडिन्छ, हिजो राति बाँड्यो, राति बाँडिन्छ,
राति राति हिजो पनि बाँडिएको छ, आज पनि बाँडिएको छ, कसलाई बाँडेको छ त्यो पनि मलाई
स्टोरको
नमिल्ने
मलाई आज थाहा छैन स्टोर।
सुन्नु न, तपाईँ 7 गते 4 दिन पहिला गएर पारी गाउँमा गएर पार्टी फेमस गएर त्यसको 4 दिनपछि जस्ता पठाउनु भएको छ, त्यो वैधानिकता हो त?
हामीले जब बाहिरको सामान बोकेर राख्ने अनि हामीलाई
होइन, त्यो वैधानिकता हो त? त्यो पीडित हो?
हो, त्यो गरेर पाइन्छ।
त्यो मात्रै भन्नुहोस्, तपाईँ राति गएर पार्टी फेमस गएर दिउँसो साँझ जस्ता, हामीसँग गाडी नम्बर छ, घर छ, सबै थाहा छ हामीलाई।
अब निकाल्ने कुरा गरौँ न,
त्यो गरेर त्यो पीडित हो, त्यो पीडित हो कि चनौटीको मान्छे, चिउलको मान्छे, तिमीको मान्छे पीडित हो त?
अब यो सहमति कुरा अब जस्तो, किनभने अब जस्तो
होइन, मैले
त्यो भित्र नुन पनि होला होइन, नुन पनि होला त्यो भित्र, चामल पनि होला। तर बाढी आएको बेलामा तपाईँ
अहिले हेर्नुपर्छ, 24 घन्टा भित्र हिसाब पाइन्छ, 7 दिन हुँदैन, समय सकिन्छ, हुँदैन सर, नमान्नु नि यो।
भित्र भएको नुन हामीलाई के
यहाँ सुन्नु भाइ, यहाँ सुन्नु, गाउँपालिकाको स्टोरमा सबै सामान जुन बेला पनि सबै टुट्नु भएन हुनु पर्यो।
नाममा आएको
अर्जेन्ट
पर्यो, यहाँ सुन्नु, अर्जेन्ट पर्यो
किनेर ल्याएको हुनु पर्यो, बाढीको नाममा ल्याएको हुनु भएन।
अर्जेन्ट पर्यो भने जुनसुकै बेला जस्ता सबै सकाउनै पर्छ भन्ने हुन्छ, के इमर्जेन्सी सामानहरू जहिले सकाउनु पर्छ
नसकायो भने त बाढी पीडितलाई त पर्दैन नि। आएको कसको लागि त्यो? गाउँपालिकाको भवन बनाउन आएको त होइन नि, बाढी पीडितको घर बनाउन आएको
बाढी पीडितलाई दिनुहोस् न,
कसलाई पाएको छ?
तपाईँ दियो भने नि किन दियो भन्छ, दिएन भने
होइन।
या यसो ल, अब यहाँ हेर्नुहोस्, म यो जस्ता सस्ता अब माग्न आउनेहरूलाई म एउटा पनि जस्ता दिन्न। अब हेरौँ व्यवस्था यो कहाँ गयो? यहाँ हामी सबै
आफ्नो मान्छेले बाँडिसक्यो, हामीलाई
म अब यहाँ म तपाईँहरू यहाँ म अब कसैलाई एक पाता जस्ता पनि दिन्न।
तर आज हामीलाई तल त्यो स्टोर चाहिँ खोलेर चाहिँ देखाउनु पर्यो। हामीहरू आफै गएर हेर्ने
दोहोरो नगरौँ, यसो गरौँ, सुनौँ अनि फेरि
अब यसो गरौँ, ल ठिक छ, जस्ता सस्ता भारी भाइ हामी यसो गरौँ, हामीहरू सबै पार्टी छ नि, सबै पार्टीको साथीहरू बस्छौँ, को कोलाई दिनुपर्ने आज
कुरो त यही त हो।
ठिक छ, अब त्यो गरौँ भनौँ न,
एउटा चिज चाहिँ नि, एउटा चिज चाहिँ
मैले यसो भने नि, अब तपाईँहरूले कतिपय समस्या के बुझिदिनु भने आज एउटाले माग्न आउँछ है, फेरि सबजना साथीहरू आउनु भन्ने, भोलि एउटा आउँछ है। अब यो पब्लिकको कुरा नि तपाईँहरूले बुझिदिनु पर्यो, कहाँबाट आएको है। अनि म के अरे भोलि के भन्नु, भोलि एकजना आउँछ है, फेरि सर्वसाधारण बसौँ।
यो फेरि कुरा घुम्यो, यो कुरा जस्ताको
ल भोलि नै आज भोलि नै बसौँ, ल हामीहरू बसौँ होइन, सबै वारबाट तपाईँ को कोलाई आजै त्यो दिन भाँगी
तर होइन, आज स्टोर खोल्नुपर्छ पर्दैन यो स्टोर खोलेर हेर्नुपर्छ आज होइन, भोलि यो राति राति बाढिरहेको छ, दिउँसो हामीले आज खोले
फेरि बाँडिन्छ, भोलि के
आज राति खाली गर्दैन, भोलि हामीले हेर्नु के
स्टोर तपाईँको स्टोरमा सबै हुन्छ क्या, स्टोरमा सबै गाउँपालिका चाहिने सामानहरू हुन्छ क्या त्यहाँ।
ढोकाबाट भित्र जाँदैनौँ, खाली राख त होइन, हामीले खाली राख्नु भनेको छैन। स्टोर खोल्नै पर्छ। तपाईँ आफ्नो कर्मचारीले बोलाउनुहोस्, हामी हेर्ने मात्र हो। तपाईँको भित्रबाट हामी एक बोरा चामल, एक बोरा नुन पनि लाँदैनौँ, तर हामी त्यहाँ हेर्ने हो कि चामल र नुन किनकि बाढीको बेलामा जब यहाँ गाडी चलेन, हामी 3-3 घन्टा हिँडेर गएर पनि हामी दुई पोका नुन
हिजो राति बाढ्यो हो कि होइन, त्यो कुरो भन्नु पर्यो।
अहिले राति राति बाढीको नुन हामीले के गर्ने? अहिले त हामी लिएर आउँछौँ यहीँबाट, होइन? हिजोको दिन
तपाईँले हिजो बेलुका गाउँपालिका हो कि होइन त्यो कुरा? त्यति भन्नुहोस् हामीलाई।
त्यहाँ कर्मचारीले काम गरेर लाउनुहोस्, तपाईँको सिस्टममा
अहिले स्टोर खोलेर देखाउनु
हेराउनुहोस् होइन।
पाइन्न, नत्र हामी तपाईँलाई ठिक गर्ने।
यसो गर नि,
स्टोर हामी अहिले हेर्छौँ,
यहाँ सुन्नु भाइ, तपाईँले के भन्छ भने मैले भने तपाईँलाई अब हामी एउटा कुरामा त पुगेर हामी आज
भोलि राति हिजो बेलुका के गरेको थियो उत्तर चाहियो हामीलाई। हिजो बेलुका के गरेको
एकजना दुईजना
ठिक छ।
हिजो बेलुका के गरेको उत्तर पाउनु? हिजो बेलुका उत्तर पाउन म हिजो बेलुकाको खै भने
त्यही गरौँ है। के अरे हामी यसको केमा यो तपाईँहरूले के भन्छ
7 दिन त नभन्नु, लाग्दैन। 7 दिन लाग्दैन,
गाह्रो छ मान्छे 2-3 दिनभित्र फाइनल गर्नु।
अनि दुइटै यसो छ नि, त्यो यस्तो हुन्छ टाइम
3 दिनभित्र गरौँ न, के भयो?
24 घन्टा दिनु पर्ने अहिले मुक्तिदेखि आजसम्म हेर्दा आजको मात्र कुरा छैन।
लाग्छ। यहाँ सुन्नु बुवा, त्यो भाइ यहाँ सुन्नु न, यो त उसको नभन्नु न, हामीले नि समय त त्यो उता म
तपाईँलाई कर्मचारीले पनि
समय माग्नुहोस् होइन,
यो के अरे
धोका दियो हो नि त।
यसो होला नि त।
आशा भन्नु पर्दैन।
अनि हजुरको समय सक्यो कहिले त्योभन्दा पहिला पाउँ हामीले। समय सकेपछि नपाएन फेरि मुक्तिमा दिएको तपाईँको अध्ययन त के गराइसक्नु भयो कि गराउनुहोस् कर्मचारीलाई।
तपाईँले 7 दिन भने 7 दिन नगराउनुहोस्, त्योभन्दा अगाडि भोलि हो कि पर्सि हो?
तपाईँले एक हप्ता
हो, त्यो दिनु हुँदैन।
यहाँ भोलि पर्सि एक हप्ता लाग्छ कि लाग्यो भने चाहिँ यत्रो सामान तपाईँले लाग्यो सबै चाहिन्छ भने तपाईँले सबै चाहिन्छ भने एक हप्ता छैन।
के भन्दा लाग्छ? अब त्यो लाग्छ भने त्यो त छिटो बनाउनु पर्यो। अझ चाहियो पाँच दलको मान्छे बोलाउनु नि त, पाँच दलको मान्छे बोलाउनु, पाँच दलको
तपाईँहरू म
वर्षैपछि गरेर आयो होला नि त।
अर्को आउने होइन, पाँचै दलको चाहिन्छ मलाई।
पाँच दल आउँदैन भने पाँच दलको अहिले पनि त स्टोरमा तपाईँ पाँच दलको मान्छेलाई देखाइदिनुहोस्, स्टोरमा के के छ सामान त्यति हो कुरा।
यसो गर्नु न, यहाँ छ नि 5 तारको तपाईँको चाहिँ अहिले ल्यायो भने चाहिँ मैले भने 5 तारको साथीहरूले लेखाइदिनुहोस् होइन। मैले भने भोलि हामी बसौँ होइन। मैले तपाईँ स्टोरमा त्यो लिस्टिङ गरौँ, अहिले टाइम त लाग्छ नि होइन। आज स्टोरको लागि 14 जानु भएको छ कि
पाँचजना जानु, तपाईँहरू हेर्नु हामी बस्दैन।
सामग्री पनि यसो क्या, तपाईँ एउटा कुरा चाहिँ कस्तो भने तपाईँहरूको अलिकति चाहिँ त्यो हेपाइ भयो क्या। तपाईँले माथि बाउन्ड होर्डिङको त्यो जस्ताको टहरको मुनि राखेको सामान कति बेला निकाल्नु थाहा छ? कति बेला? रात यहाँ एउटा निवेदन दिएको भोलिपल्ट राति, त्यही दिन राति अझ त्यही दिन राति लिएर आउनुहुन्छ। किन त्यसो गर्नु पर्यो?
राति किन त?
किन जरुरी छ?
अनि अहिले स्टोर खोलेर देखाउनु किन तयार
हो, बाउन्ड होर्डिङमा आएको सामान स्टोरको मान्छे लिएर आउनुहोस्, मै भन्दैछु यहाँ अहिले होइन।
यहाँ सुन्नु त्यो कहिले लिएर
गाडीको राति लगेर किन गर्न पर्यो त्यो? किन गर्न पर्यो त्यो?
राति राति पोल
किन गर्न पर्यो? नम्बर 1
हिजो राति राति पोल किन गाइड बनाउनु पर्यो त हिजो राति?
यहाँ मैले भनेको तपाईँको सामान तपाईँले के भन्छ त्यो कति छ भन्ने कुरा हो, छ कि छैन, छ कि छैन भन्ने हो होइन। हामीले के गरौँ भने मैले भने तपाईँहरूले भन्नु न, मैले भने अब केही चिज भन्ने हो भने तपाईँहरूले ल मलाई त्यो नगर्नु न, तपाईँहरू पार्टीहरू बस्नु यो के अरे
त्यो 300 सदस्य तपाईँ 300 बोरा चामल छैन अनि के बाँध्नु, कि बाँध्नु कुरै भएन।
हो, त्यही त तपाईँले 5
त्यो समस्या मैले
अब हामी बसेर त्यो सामान चाहिँ कैछ भने हेर्ने कुरा हो।
किसिमको पारदर्शी चाहिँ असार 1 गतेदेखि आजसम्म गएको एउटा बेला नि गरेको छैन।
यहाँ छ न, त्यो त 50-60 छ, 300 वटा कसलाई भार चामल बाँड्नु पर्छ।
होइन, तपाईँ यहाँ सुन्नु न तपाईँका स्टोरमा 200-300 बोरा कुहिया सामान छ, 8 महिनापछि किन छैन?
समस्या त छ नि, यहाँ छैन है।
अस्तिसम्म थियो, अहिले छैन होला, अहिले छैन होला, कहाँबाट बाँड्ने?
यहाँ सुन्नु न,
8 महिना किन राख्नु पर्यो क्या?
यो लिस्टमा छ नि, यहाँ यो लिस्टमा म सबै कति बोरा चामल कति भन्दा छ त्यो सबै खुलाइदिन्छु।
मैले
यहाँ म तपाईँको यो तपाईँको यसको कति बोरा स्टोरमा चामल छ कति बोरा सबै
कहाँबाट आयो कसलाई दियो?
सबै त्यही होला त।
हिजो राति।
प्रतिनिधि बसेर होइन सबैको।
ल तपाईँ जानु भित्र। खै सुरेशजी, ओ सुरेशजी, सुरेश।